हेलो, स्वागत छ सबैजनालाई हाम्रो यो अनलाइन ट्युसन नेपालीमा। आजको टपिक अलिकति सामान्य टपिकहरूभन्दा डिफरेन्ट टपिक रहेको छ। हुन त आजको आधुनिक संसारमा खासै मान्छेहरूले तन्त्र मन्त्र र धर्ममाथि खासै विश्वास गर्दैन। त्यही पनि जति पनि धर्महरू छन् त्यो सबै धर्महरू मध्येमा सबैभन्दा वैज्ञानिक धर्म मानिने भनेको हिन्दू धर्म हो र त्यही हिन्दू धर्मको सबैभन्दा एकदमै प्रभावकारी मन्त्र गायत्रीमंत्र जुन छ त्यो गायत्री मन्त्रको बारेमा आज म छलफल गर्छु। सबैभन्दा पहिला यो गायत्री मन्त्रको एकदमै सही प्रोनाउन्सिएसन कसरी गरिन्छ र त्यो प्रोनाउन्सिएसन गरिसकेपछि त्यसको वास्तविक अर्थ के हो र त्यसको फाइदा के हो र कतिखेर यो गायत्रीमंत्र जप्दा एकदमै प्रभावकारी हुन्छ र कतिचोटि जप्दा प्रभावकारी हुन्छ भन्ने कुराको बारेमा डिल गर्छौँ। गायत्री मन्त्रको एकदमै सही उच्चारण यो एउटा गीत बज्छ, त्यो गीतबाट मजाले सुन्नुहोला।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
त्यो गीतबाट स्पष्टै यसको प्रोनाउन्सिएसन कसरी गरिन्छ भन्ने कुरा थाहा पाउनुभयो होला। त्यही पनि एकचोटि सामान्य मान्छेहरूले यसको जप गर्दा कसरी गर्ने भन्ने कुरा म एकचोटि भन्दैछु। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जेनरली यही तरिकाले मनमा नै धेरैचोटि यसको जप गर्नाले हामीले अनेक फाइदाहरू उठाउन सकिन्छ। यो मन्त्रमा प्रयोग भएको डिफरेन्ट संस्कृत वर्डहरूको अर्थ थाहा पाउन खोज्दा ओम भनेको एउटा ध्वनि हो, जुन ध्वनिले यो युनिभर्सको हरेक किसिमको तरङ्ग समेटेको छ। त्यस्तै भूर भनेको मान्छेलाई जीवन प्रदान गर्नेवाला, भुव भनेको दुःखलाई नष्ट गर्नेवाला, स्व भनेको सुख प्रदान गर्नेवाला, तत् भनेको उहाँ, that means God, सवितुर means सूर्यको जस्तै उज्जवल, वरेण्यम सबैभन्दा उत्तम, भर्गो कर्म गर्नेलाई उद्धार गर्नेवाला, देवस्य मिन्स प्रभु, धीमहि आत्मचिन्तनको योग्य, धियो भनेको बुद्धि, यो न जुन हाम्रो छ, अनि प्रचोदयात हामीलाई शक्ति दिनुस् भनेर यो मन्त्रले प्रार्थना गर्दछ। यसको वास्तविक अर्थ के हो भने हे प्रभु, कृपया हाम्रो बुद्धिलाई सही निर्देशन प्रदान गर्नुस् र हामीलाई धर्मको सही बाटो देखाउनुस्। यो मन्त्रलाई सूर्य देवताको लागि प्रार्थनाको रूपमा पनि मान्ने गरिन्छ। गायत्रीमंत्र जप गर्नको फाइदाहरू अनेकौं छन्, जसमध्ये मैले यताउतिबाट जुन रिसर्च गरे र मुख्य फाइदाहरू यसरी पाए। नम्बर 1 मा यसले दिमाग शान्त गर्दछ। नम्बर 2 मा रोग प्रतिरोध क्षमता सुधार गर्दछ। नम्बर 3 मा एकाग्रता र सिकाइ बढाउँदछ। सास फेर्न सुधार गर्दछ। तपाईको मुटुलाई स्वस्थ राख्न मद्दत गर्दछ। तपाईको तन्त्रिकाको काममा सुधार गर्दछ। त्यसपछि तनावको कारण हुने क्षतिलाई निको पार्न मद्दत गर्दछ। त्यस्तै दमको लक्षणहरू हटाउन सहयोग गर्दछ। त्यस्तै गायत्रीमंत्र जप्न सबैभन्दा उपयुक्त समय चाहिँ 3:30 देखि 4:30 बिहानको समयलाई मानिन्छ। यो समयलाई ब्रह्म मुहुर्त पनि भनिन्छ। तर यो ब्रह्म मुहुर्तमा धेरै कम व्यक्ति मात्र उठ्न सक्छ र ध्यान गर्न सक्छ। सो यो समय बाहेक अन्य उपयुक्त समय चाहिँ सूर्य उदाउने बेला वा अस्ताउने बेला वा दिउँसोको समयलाई पनि मानिन्छ। गायत्रीमंत्र कम्तीमा 108 चोटि वा धेरैमा जति पनि जप्न सकिन्छ। Thanks for watching. यो भिडियो तपाईहरुलाई मन परेको छ भने कृपया यो भिडियोको हेल्पबाट हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि हिट गर्नुहोला।